सरकारले निजी आवास पुनर्निर्माण कार्यक्रम अन्तर्गत उपलब्ध गराउने भनिएको पहिलो किस्ता बापतको 50,000 रुपैयाँ तनहुँका 2228 भूकम्प पीडितले अझै पाउन सकेका छैनन्। पहिलो किस्ता बापतको रकम नपाउँदा पीडितहरू घरपालुवा जनावरका लागि तयार पारिएको गोठमा बस्न बाध्य छन्।
हामीलाई अहिलेसम्म यहाँ अहिले भूकम्प पीडितलाई अब जुन राहत पाउनु भइसक्यो, अहिलेसम्म पाएको पनि छैन। यो अहिले दुःखको दुःख भएर लास्टै दुःख भइरहेछ।
3 वर्ष भइसक्यो गोठमा बसेको। अन्त ठाउँमा पहिला किस्ता पनि आइसक्यो भन्ने हल्ला छ। हाम्रो यहाँ एउटा पहिला किस्ताको के कुरा खाता खोल्ने पनि थाहा छैन। अनि बाख्रा, चोचे, भैँसी त्यही हो, भात सात खाने, भात पकाउने चुल्हा।
हामी भूकम्प पीडित हो। हामी यस अस्थायी ठहरमा बसेको नि 3 साल भइसक्यो। अहिलेसम्म केही राहत भन्यो केही नि पाएको छैन। अब यस्तो पुस माघ महिनामा, जाडोको महिनामा अब बच्चाहरूलाई यस्तै गरेर पालिराखेको छ।
जिल्ला समन्वय समितिले भने समयमै पीडितहरूको नामावली सिफारिस नभएकाले जनप्रतिनिधिले सक्रियता नदेखाउँदा समस्या भएको जनाएको छ। यसबाहेक पीडितको नाम नम्बर नमिल्दा आउने प्राविधिक झन्झट जस्ता विविध कारण पनि पीडितलाई समयमै राहत उपलब्ध गराउन नसकिएको समन्वय समितिले जनाएको छ।
आजका मितिसम्म 14,287 घरधुरी लाभग्राही मध्ये 12,059 जना व्यक्तिहरूले पहिलो किस्ता बापतको रकम बुझेर लगिसक्नु भएको छ। बाँकी करिब 2000 व्यक्तिहरूको अनुदान जान बाँकी छ। त्यसमा चाहिँ केही समस्याहरू भएका छन्। यसमा कस्ता समस्याहरू हुँदा रहेछन् भने हामी जिल्ला समन्वय समितिबाट यसमा धेरै निकायहरू सम्मिलित भएको छ। वडा कार्यालयदेखि लिएर नगरपालिका, गाउँपालिका अनि जिल्ला समन्वय समिति अनि पैसा निकासको लागि कसले निकाय जानुपर्ने हुन्छ। धेरै मल्टिपल एक्टर भएको कारणले गर्दा पनि अलिकति ढिलो भएको छ।
भूकम्पबाट तनहुँमा 14,287 जनाको नामावली लाभग्राही सूचीमा सूचीकृत भए पनि अहिलेसम्म 12,059 लाभग्राहीले मात्र पहिलो किस्ताको रकम बुझेका छन्। भूकम्प पीडितका लागि तनहुँमा अहिलेसम्म 48 करोड 53 लाख 50 हजार रुपियाँ निकासा भइसक्दा समेत राज्यका निकायबीच समन्वय अभावमा पीडितले राहत नपाउनु लज्जाको विषय बनेको छ। सगरमाथा टेलिभिजनका लागि तनहुँबाट नारायण खड्काको रिपोर्ट।